नारायणाखिल गुरो भगवन् नमस्ते। हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याः सखीजनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावर्णिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि, तदरङ्गदेशिकधनं शरणं शराणि। नमो नमस्ते अखिलकारणाय निष्कारणायाद्भुतकारणाय सर्वागमाम्नाय महार्णवाय नमोपवर्गाय परायणाय, नमोपवर्गाय परायणाय। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरि ओम। ओम अस्मद् गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। समस्त भक्त भागवत वृन्द, धर्मानुरागी आस्तिक सज्जन वृन्दहरूलाई हार्दिक नमन गर्दै यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण। सबैको जय होस्, सबैको मङ्गल होस्। भगवानका असीम अनुकम्पाले हामी निरन्तर भगवत चर्चा श्रवण गर्दैछौँ, भगवत गुणानुवादमा आफूलाई एकाकार गर्दैछौँ, त्यो रसको पान गर्दैछौँ, अमृत रूपी रसको पान गर्दैछौँ। भगवान नै अमृत हुनुहुन्छ। अमृत भनेको केवल भगवान मात्रै हो। भगवान श्रीहरि श्रीमन्नारायण नै अमृत हुनुहुन्छ। अमृत पान गर्नु भनेको भगवानलाई पान गर्नु हो। भगवानका कथारूपी अमृत नै वास्तवमा अमृत हुन्, अरू केही अमृत छैन जगतमा। किनभने अमृत पान गरिसकेपछि व्यक्ति अमर बन्दछ। यो कथा सुनेपछि, भगवानका दिव्य चरित्र सुनिसकेपछि व्यक्ति साँच्चै नै अमर बन्दछ, मोक्षलाई प्राप्त गर्दछ। फेरि यो दुःखरूपी संसारमा फेरि जन्मिनु पर्दैन। त्यस्तो अमृतको हामी आस्वादन गर्दैछौँ, पान गर्दैछौँ भगवानका कृपाले। गजेन्द्रजी महाराजले गर्नुभएको एउटा स्तवन, एउटा स्तुति, साह्रै नै अद्भुत विलक्षण स्तोत्र, त्यसको हामी आस्वादन गर्दैछौँ। गजेन्द्रजीले त्यो प्राणको सङ्कटको अवस्थामा भगवानलाई पुकार्नुभयो, कसैलाई पुकार्नु भएन, केवल ईश्वरलाई पुकार्नुभयो। कुनै देवी देवताको नाम नलिकन जगतको कारण कुनै त्यस्तो ईश्वर छ भने मलाई आएर रक्षा गर्नु भनेर जगतकारक भगवान, सर्वरक्षक भगवान, मोक्षदायक भगवान श्री हरिलाई नै बोलाउनु भयो र अन्त्यमा श्री हरि भगवान नै आउनुभयो, आएर रक्षा गर्नुभयो। गजेन्द्रलाई त्यो ग्राहको मुखबाट पनि छुटाउनु भयो र संसार चक्रबाट पनि छुटाउनु भयो, संसारी बन्धनबाट पनि छुटाउनु भयो। त्यसैले हामी सबै एक प्रकारले हेर्ने हो भने गजेन्द्र नै हौँ, गजेन्द्र नै हामी हौँ सबै। सागर भनेको यो संसार नै सागर हो। यो संसार सागरमा काम, क्रोध, लोभ, मोह, मात्सर्य रूपी ग्रहहरू बसेका छन्। हेर्नु, गुहीहरू बसेका छन्। ती ग्रहले हामीलाई पक्रेको छ। काम रूपी ग्रहले पक्रेको छ, क्रोध रूपी ग्रहले पक्रेको छ, अहङ्कार। यहाँ त अगाडि भन्नुभयो गजेन्द्रजीले, म यो हात्तीको शरीर भएको, म यो अत्यन्तै म अहङ्कारी हुँ, भित्र बाहिरबाट अज्ञानले मलाई छाएको छ। त्यो अज्ञान नै वास्तवमा के हो? ग्रह हो। अज्ञान नै ग्रह हो। अज्ञानको शरीर नै त्यो हात्तीको शरीर हो। र जहाँ काम, क्रोध, लोभ, अहङ्कार आदिले पक्रेको छ त्यो नै के हो? ग्रह हो, गोही हो। र त्यस्तो संसार रूपी ग्रहबाट, संसार रूपी त्यो काम क्रोध रूपी ग्रहबाट भगवान्ले छुटाउनुहुन्छ र अज्ञान रूपी शरीरबाट पनि छुटाइदिनुहुन्छ भगवान्ले। र यो स्तोत्रको मूल रहस्य यही नै हो। हामीले धेरैवटा स्तोत्रहरूलाई, श्लोकहरूलाई अनुभव गरिसक्यौँ। जम्मा हामीले 29वटा श्लोकलाई हामीले श्रवण गरिसक्यौँ। अब अहिले यो एपिसोडमा 30 र 31 नम्बरका श्लोकहरूलाई श्रवण गर्नेछौँ। आउनुहोस्, त्योभन्दा अगाडि एउटा सानो नाम सङ्कीर्तन श्रवण गरेर आफ्नो चित्तलाई अत्यन्त शुद्ध बनाऊँ र एकत्रित पनि बनाऊँ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। हरि नारायण नारायण नारायण, हरि नारायण नारायण नारायण, हरि नारायण नारायण नारायण, हरि नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। आउनुहोस्, अब सङ्कीर्तन पछाडि हामी सिधै श्लोकमा प्रवेश गरौँ। गजेन्द्रले गरेको स्तुति सिद्धिसकेको छ। त्यो स्तुति, त्यो स्तोत्र माने स्तवन सकिसकेको छ। अब शुकदेवजी परीक्षितलाई बताउनुहुन्छ, हे राजन, यसरी स्तुति गर्नुभयो अनि भगवान प्रकट हुनुभयो भनेर अब शुकदेवजी बताउनुहुन्छ। शुक उवाच एवं गजेन्द्रमुपवर्णित निर्विशेषं ब्रह्मादयो विविधलिङ्गभिधाभिमानाः नैते यदोपसश्रीपूर्णनिखिलात्मकत्वात् तत्राखिलामरमयो हरिराविरासीत् तत्राखिलामरमयो हरिराविरासीत्। एवं गजेन्द्रमुपवर्णित निर्विशेषं ब्रह्मादयो विविधलिङ्गभिधाभिमानाः नैते यदोपसश्रीपूर्णनिखिलात्मकत्वात् तत्राखिलामरमयो हरिराविरासित अमरमयो हरिराविरासित। समस्त देवताले सहित देवता जसका शरीरमा छन्, समस्त देवमय हुनुहुन्छ भगवान, त्यस्तो भगवान प्रकट हुनुभयो भन्नुभयो। आउनुहोस् शब्दार्थ। एवं यस्ता प्रकारले उपवर्णित निर्विशेषम, उपवर्णित वर्णन गर्नुभयो, निर्विशेषम निर्विशेष भगवानको त्यस्तो गजेन्द्रम गजेन्द्रलाई प्रकट हुनुभयो भन्नुहुन्छ। अन्तिममा गजेन्द्रको लागि प्रकट हुनुभयो। ब्रह्मादयो ब्रह्मा आदि देवताहरू विविध लिङ्ग अभिमान विविध लिङ्ग विधाभिमान, विभिन्न त्यो देवताको शरीरको अहङ्कार थियो। हामी देवता हौँ, यो देवता हौँ, यो नाम भएको देवता, त्यो नाम भएको देवता, त्यस्तो देवताको आफ्नो आफ्नो नामको अभिमान थियो। ती अभिमानी देवताहरू एते न तिनीहरू अह आएनन्, यदा यदा जब ते तिनीहरू न उपसश्रीपो प्रकट भएनन्, आएनन्, बचाउन आएनन्, तदा तब निखिलात्मकत्वात् समस्त जगतका आत्मा कणकणका आत्मा हुनुभएको हुनाले तत्र त्यहाँ हरि भगवान हरि नै अखिल अमरमयो समस्त देवमय भगवान, ती सारा देवताहरू भगवानकै शरीरमा बस्छन् क्या। देवताहरूमा माने भगवान हरिराविरासित, हरि भगवान आविरासित प्रकट हुनुभयो। यसरी गजेन्द्रले स्तुति गर्नुभयो। त्यो स्तुति भगवानले सुन्नुहुन्छ। सुनेपछि भगवान प्रकट हुनुहुन्छ, तुरन्तै प्रकट हुनुहुन्छ त्यहाँ। एवं यस्ता प्रकारले गजेन्द्रम गजेन्द्रलाई प्रकट हुनुभयो, गजेन्द्रको सन्निधिमा प्रकट हुनुभयो। गजेन्द्रले के गर्नुभयो? उपवर्णित, उपवर्णित, उपवर्णित भनेको वर्णन गर्नुभयो नि, वर्णन गर्नुभयो, भगवानको स्वरूपको वर्णन गर्नुभयो, भगवानको स्वरूप रूप गुण विभूतिको वर्णन गर्नुभयो, परिपूर्ण रूपले भगवत निरूपण गर्नुभयो। जस्तो हुनुहुन्छ भगवान, भगवानमा जे जस्ता गुणहरू छन् त्यसलाई वर्णन गर्नुभयो, ती गुणहरूलाई वर्णन गर्नुभयो। कसले? गजेन्द्रजीले। निर्विशेषम, निर्विशेष भगवानलाई वर्णन गर्नुभयो। निर्विशेष भनेको संसारका विशेषण रहित भगवान, सत्व रज तम आदि गुणहरू रहित भगवान, ती गुणदेखि अतीत भगवान, होइन, संसारिक गुणदेखि अतीत भगवान निर्विशेष, त्यस्तो प्रभुलाई वर्णन गर्नुभयो।
गजेन्द्रले। त्यस्तो गजेन्द्र समक्ष भगवान आउनुभयो, प्रकट हुनुभयो भन्नुहुँदैछ। अब देवताहरू थिए आकाशमा, खचाखच देवताहरूले हेरिरहेका थिए। आकाशमा भरिएर आफ्नो विमानमा आरूढ भएर आफ्ना देवीहरूलाई पनि ल्याएर साथमा त्यो दृश्यलाई हेरिरहेका थिए, त्यो युद्धलाई हेरिरहेका थिए। सहयोग गर्न पनि आएनन्, कोही पनि आएनन्। किन आएन भन्नु होला भने, किन आएन त कारण के छ भन्दा, गजेन्द्रले जसलाई बोलाउँदैछ नि, त्यो बोलाएको, जसलाई बोलाएको हो ती देवताहरू कोही पनि होइनन्। जुन रूप गुण र विभूतिको वर्णन गर्दै, जुन स्वरूपको वर्णन गर्दै बोलाएको छ गजेन्द्रले, त्यो स्वरूप, त्यो गुण, त्यो विभूति कुनै पनि देवतामा छैन। अनि कसरी प्रकट हुने? होइन, हामीले बोलाएको हो भन्दा होइन, हामीले बोलाएकै होइन, त्यसैले प्रकट भएनन्। र अभिमानी पनि थिए तिनीहरू। ब्रह्मादय, ब्रह्मा आदि भनेको, ब्रह्मा आदि भनेपछि ब्रह्मा लगायत समस्त देवताहरू भन्ने बुझ्नुपर्छ। समस्त देवताहरू ब्रह्माजीको अन्डरमा हुन्छन् क्या, देवताहरू ब्रह्माजीको अन्डरमा हुन्छन्। सबभन्दा पहिला ब्रह्माजी प्रकट हुनुहुन्छ अनि ब्रह्माबाट अरू देवता प्रकट हुन्छन्। भगवान्ले सबभन्दा पहिला ब्रह्माजीलाई बनाउनुहुन्छ अनि ब्रह्माबाट अरू देवताहरू प्रकट हुन्छन्। त्यसैले ब्रह्मादय भनेपछि ब्रह्मा लगायत समस्त देवताहरू, ब्रह्मा, रुद्र, शङ्कर, इन्द्र, होइन, वरुण, कुबेर, सबै 33 कोटी देवताहरू ब्रह्मादय यी देवताहरू विविध लिङ्ग विधाभिमाना, विभिन्न त्यो शरीरधारी, देवताका शरीरधारी थिए, देवताको लिङ्ग धारण गरेका थिए। लिङ्ग भनेको शरीर हो, देवताको शरीर धारण गरेका थिए। त्यसैले तिनीहरूलाई अभिमान पनि थियो, हामी किन जाने त्यो युद्धमा, हामीले बोलाएकै छैन, हाम्रो नाम पुकारेकै छैन, हामीले ब्रह्मा भनेर पुकारेको छैन, रुद्र शङ्कर भनेर बोलाएको छैन, इन्द्र कुबेर भनेर बोलाएको छैन, हामी किन जाने, नबोलाएसम्म नाम नलिएसम्म किन जाने भनेर त्यस्तो अभिमानले त्यो देवताहरू अभिमानी भए। अभिमानी भएर एते ती देवताहरू यदा जब न उपससृपु आएनन्, ती देवताहरू आएनन्, न उपजग्मु त्यहाँ गएनन् कुनै पनि देवताहरू। तत्र भनेको अब त्यहाँ, तदा जब कुनै देवताहरू गएनन्, तदा तब निखिलात्मकत्वात्, निखिलात्मकत्वात् निखिलानाम भनेको सर्वेषाम, निखिलानाम सर्वेषाम आत्मत्वात् सबैको आत्मा भएको हुनाले, आत्मा सबैका आत्मरूप भएको हुनाले एउटा। अर्को अर्थ के हुन्छ भने गजेन्द्रले वर्णन गरेका सबै चिज आफूमा भएको हुनाले भगवान श्रीहरिमा गजेन्द्रले जस्तो जस्तो विशेषण लगाएर पुकारेको छ, जस्ता जस्ता गुणहरूको वर्णन गर्दै, जस्तो जस्तो स्वरूपको वर्णन गर्दै पुकारेको छ, ती सबै आफूमा मात्रै भएको हुनाले, आफूमा मात्रै भएको हुनाले तदा त्यहाँ, तदा त्यतिखेर त्यहाँ, तत्र त्यहाँ अखिलामरमय सर्वदेव प्रचुर समस्त देवमय भगवान, देवतामय भगवान हरि, हरि भगवान त्यहाँ के हुनुभयो, प्रकट हुनुभयो, आविरासित प्रकट हुनुभयो, हरि भगवानको अवतार भयो, हरि भगवान प्रकट हुनुभयो। शुकदेवजी बताउनु हुँदैछ यसरी भगवान प्रकट हुनुभयो। अब प्रकट भएर के गर्नुभयो त, अर्को श्लोक पनि हामी हेरिहालौँ है त। तम तद्वदार्तमुपलभ्य जगन्निवास स्तोत्रं निशम्य दिविजै स संस्तुवद्भिः छन्दोमयेन गरुडेन समुह्यमान चक्रायुधोऽभ्यगमदासु यतो गजेन्द्र, चक्रायुधोऽभ्यगमदासु यतो गजेन्द्र। तम तद्वदार्तमुपलभ्य जगन्निवास स्तोत्रं निशम्य दिविजै स संस्तुवद्भिः छन्दोमयेन गरुडेन समुह्यमानस् चक्रायुधोऽभ्यगमदासु यतो गजेन्द्र। यतो गजेन्द्र, जहाँ गजेन्द्र बसेका छन् त्यहाँ अभ्यगमत आसु तुरन्तै अभ्यगमत प्रकट हुनुभयो, जानुभयो। अन्तिममा तम त्यस्तो गजेन्द्रलाई तद्वदार्तम तद्वत आर्तम त्यस्तो अत्यन्त पीडित भएको गजेन्द्रको सन्निधिमा भन्ने अर्थ हुन्छ। तम त्यस्तो गजेन्द्रलाई तद्वत आर्तम त्यस्तो खालको अत्यन्तै आर्त भएको गजेन्द्रलाई उपलभ्य देखेर हैन, स्तोत्रम त्यो स्तोत्रलाई उसले प्रार्थना गरेको स्तोत्रलाई निशम्य सुनेर जगन्निवास जगतमै बस्ने भगवान हरि भगवान जगन्निवास भगवान दिविजय सह देवताहरूको साथमा संस्तुवद्भि स्तुति गरिँदै गरिँदै छन्दोमयन गरुडेन वेदमय गरुडद्वारा समुह्यमान राम्ररी ल्याइएका भगवान चक्रायुधो चक्र हतियार लिएको भगवान आशु तुरुन्तै अभ्यगमत जानुभयो, प्रकट हुनुभयो। यतो गजेन्द्र जहाँ गजेन्द्र बसेका छन् है। यसरी गजेन्द्रले अत्यन्तै आर्त भएर प्रार्थना गर्नुभयो। तम तद्वत आर्तम तद्वत आर्तम, त्यस्तो प्रकारले अत्यन्त आर्त भएका, अत्यन्त पीडित भएका गजेन्द्र, प्राणको रक्षाको अपेक्षा गरेका गजेन्द्रलाई उपलभ्य देखेर भगवानले देख्नुभयो नि त, भगवानले देख्नुभयो, उहीँ वैकुण्ठबाट देख्नुभयो, सबै देख्नुभयो। देखेर अनि स्तोत्रम भनेको उसले गरेको त्यो स्तोत्र, यो प्रार्थनालाई निशम्य सुनेर जगन्निवास भगवान अब कहाँबाट प्रकट हुनुभयो त भन्दा त्यसको अर्थमा यहाँ भन्नुहुन्छ जगन्निवास भगवान जगतमा जहीँ पनि बस्नुभएको छ, कण कणमा बस्नुभएको छ, सर्वत्र बस्नुभएको छ, अम्नी प्रेजेन्ट हुनुहुन्छ प्रभु ईश्वर, जहीँबाट पनि प्रकट हुनुहुन्छ नि, जहीँबाट प्रकट हुनुहुन्छ। नरसिंह भगवान कहाँबाट प्रकट हुनुभयो? खम्बाबाट प्रकट हुनुभयो। त्यही खम्बाभित्रै हुनुहुन्छ भगवान, कहीँबाट आउनु पनि पर्दैन नि, भगवानले आउनु जानु पर्दैन, त्यहीँ हुनुहुन्छ, त्यहीँबाट प्रकट हुनुभयो भगवान होइन। कण कणमा हुनुहुन्छ भगवान, आकाशमा व्यापक हुनुहुन्छ भगवान, कहीँबाट पनि आकाशमा त्यहीँ प्रकट हुनुभयो भगवान। जगन्निवास जगतमा बस्नेवाला प्रभु, कण कणमा बस्नेवाला प्रभु प्रकट हुनुभयो। त्यस्तो प्रभुले स्तोत्रम त्यो स्तोत्रलाई निशम्य सुनेर प्रकट हुनुभयो। कसरी प्रकट हुनुभयो? दिविजय सह देवताको साथमा प्रकट हुनुभयो। भगवान प्रकट भइसकेपछि देवता पनि पछि पछि लागिहाले, भगवानको पछि पछि लागिहाले। देवताहरूले पनि भगवानलाई, ईश्वरलाई पर्खेर बसेका थिए नि त। गजेन्द्रले त्यो हात्तीले जुन जुन विशेषण र गुणहरूद्वारा पुकार्दैछ ती त हामी होइनौँ, हामीमा ती गुण छैनन्, ती विशेषता हामीमा छैनन्, हुनै सक्दैनन् हामीमा होइन। ती गुणहरू भएको अर्कै कुनै कोही छ, ती विशेषताहरू भएको अर्कै कोही छ। बस भगवानको राह हेरेर बसेका थिए ती देवताहरू पनि, भगवानको बाटो हेरेर भगवानको त्यो प्राकट्यलाई पर्खेर बसेका थिए ती देवताहरूले पनि। भगवान प्रकट भइसकेपछि स्तुति गर्न लागे तुरन्तै देवताहरूले। संस्तुवद्भिः अत्यन्तै राम्रै सम्यक प्रकारेण स्तुद्भिः स्तुवद्भिः होइन, स्तुवद्भिः राम्ररी अब यी देवताहरूले के गरे? स्तुति गरे भगवानको। त्यस्ता देवताहरूद्वारा स्तुति गरेका देवताहरूको साथमा भगवान छन्दोमयन गरुडेन, गरुड भगवानमा चढेर आउनुभयो। छन्दोमय हुनुहुन्छ गरुडजी। छन्दोमय भनेको वेदमय हुनुहुन्छ, वेदमय हुनुहुन्छ। वेदात्मा विहगेश्वरो यवनिका माया जगन्मोहिनी भनेर यामुनाचार्य स्वामीले भनेअनुसार वेदात्मा हुनुहुन्छ गरुडजी, वेद स्वरूप हुनुहुन्छ, वेदमय हुनुहुन्छ गरुडजी। जब गरुडजी उड्नुहुन्छ उहाँको पङ्खाबाट वेदका ऋचाहरू, वेदका ऋचाको ध्वनि प्रकट हुन्छ आफै, वेदका मन्त्रहरू आफै प्रकट हुन्छन्, छन्दहरू प्रकट हुन्छन्। त्यसैले छन्दोमय हुनुहुन्छ, वेदमय हुनुहुन्छ को? गरुडजी। त्यस्तो वेदमय गरुडजीमा चढेर गरुडजीले ल्याइनुभएका भगवान समुह्यमान सम्यक प्रकारेण त्वरया नियमान, यहाँ राम्ररी ल्याइनु भनेको अत्यन्त छिटो, अत्यन्त स्पिड त्वरया, अत्यन्त स्पिड त्वरया ल्याइनुभएका भगवान त्यसरी ल्याइनु भयो। भगवान आउनुभयो गरुडमा चढेर। अनि भगवानले चक्र लिनुभएको छ हातमा, चक्रायुध, भगवानले आयुध लिनुभएको छ, चक्र एकदम तयार पारेर आउनुभएको छ, एकदम हातमा तयार रेडी चक्र लिएर आउनुभयो। आशु तुरन्तै आउनुभयो, तुरन्तै अभ्यगमत, तुरन्तै आशु तुरन्तै अभ्यगमत आउनुभयो। कहाँ? यतो गजेन्द्र, जहाँ गजेन्द्र बसेका छन्, जहाँ गजेन्द्रले आर्तनाद गर्दैछन् त्यो स्थानमा तुरन्तै प्रकट हुनुभयो भगवान, आशु आउनुभयो। किनभने भगवानको गुण नै त्यस्तो छ, असह्य हुन्छ भगवानले आफ्ना प्यारा भक्तहरूको पीडा असह्य हुन्छ, तुरन्तै आएर रक्षा गर्नुहुन्छ। यो भगवानको एउटा असाधारण गुण हो। देवताहरू त्यस्तो हुन्नन्, देवताहरू तुरन्तै आएर रक्षा गर्न सक्दैनन्। भगवान त तुरन्तै प्रकट हुनुहुन्छ, रक्षा पनि गर्नुहुन्छ र सर्वस्व दिएर पनि जानुहुन्छ। प्रभुको त्यस्तो गुण छ। र यसरी प्रभु प्रकट हुनुभयो। प्रकट भएर भगवानले रक्षा गर्नुहुन्छ, ग्रहलाई समाप्त गर्नुहुन्छ अनि यो हात्तीलाई छुटाउनुहुन्छ। अब दुईटा श्लोकहरू छन्, ती दुईटा श्लोकलाई हामी अर्को एपिसोडमा श्रवण गरौँला भन्दै अहिलेलाई बिदा पाऊँ। हस् त, जय श्रीमन्नारायण।